होइन, उसको दिमागमा के असर पर्छ? नेगेटिभै जान्छ होइन। बुढीको उठाएको छ होइन, बच्चा बच्चीको उठाएको छ, त उसले दोष दिने त बुढीलाई दिन्छ नि त उसले। जसरी पनि हामी केटा मान्छे भनेको कस्तो हुन्छ भन्दाखेरि होइन, आफूले गल्ती गरेको हामीले आफूले देखिँदैन, तर उनीहरू गलतै नभए पनि मान्छेले अरूले युज गरिदिएर पनि अब हामीले दिदीबहिनीहरू कति कति होइन त्यो कुराहरू गरेको चाहिँ फेरि त्यो रिपिटेड भएर त्यो भने सबैले त्यो नराम्रो सोच्छ कि समाजमा चाहिँ होइन। स्पेसली दिदीबहिनीलाई चाहिँ ब्याड धेरै असर परेको थियो कि यो कुराले। मान्छे हस्पिटल होइन, फ्यामिली कतिको त फ्यामिली पनि बर्बाद भइसक्यो होला यो कुराले। हामीलाई थाहा छैन होला, उहाँले फ्रन्टमा आएर कोही मान्छेहरू त बोल्न पनि सकेको छैन होला। हामीले त्यहाँ ट्याप ट्याप गर्ने मान्छेको पनि उठाएको छ, लभ रियाक्ट गर्ने मान्छेको पनि उठाएको छ होइन, त्यहाँ भ्युवर्समा हेरेर पनि उठाएको छ। भनेपछि त्यहाँ जो पनि पर्छ नि, जस्तो खालको जस्तो इनोसेन्ट इनोसेन्ट मान्छेहरू पनि पर्छ नि त। हामी पो अब त्यो अलिकति स्ट्रङ छ, अब कोही कोही मान्छेहरू स्ट्रङ छ, सबै स्ट्रङ हुँदैन कि। उनीहरूलाई त्यो सानो कुरो उनीहरू छाङ्गाबाट खसे जस्तो हुन्छ कि। सिधा हो नि त हामी नेपाली भनेको, धेरै सिधा, सिधाको नि धेरै सिधा हो कि हामी भनेको। त्यही भएर होइन यो कुराहरू अब गरेको मैले पनि गरेको, मैले नगरेको भने होइन, गल्ती गरेर पनि अब होइन अब हामीले गरेर हो, अनि त्यही भएर यतिसम्म भयो। अब यो कुराहरूलाई चाहिँ होइन सल्टाउनु पर्छ, यो कुराहरूलाई चाहिँ ठिक पार्नुपर्छ भन्ने एक महिनै भइसक्यो होला हामीले, एक महिनासम्म साइलेन्ट छ होइन, 1 मन्थ भयो होला यो कुराहरूको लागि, तर साइलेन्ट छ नि त। त्यस कता कता फाट्टाफुट्टा एउटा दुइटा आइडिया बाहेक त त्यस्तो पहिलाको जस्तो नन स्टप त्यो गाली बोली होइन, त्यो भिडियोहरू आउने उठाउने कतैबाट पनि भएको छैन कि। एकजना दुईजनाले उठायो होला होइन, एकजना दुईजनाले हाल्यो होला, यताको पनि हाल्यो होला, उताकोले पनि हाल्यो होला होइन। त्यो गरेको छैन भन्न मिल्दैन, क्लिप पुरा नै 100% 100बाट भएको छैन भन्न खोजेन, तर धेरै धेरै चेन्जेस भएको छ कि, धेरै परिवर्तन भएको छ कि पहिलाको भन्दा। अनि अहिले दिदीबहिनीहरू खुलेर पनि आएर भिडियोमा आएर बसेको पनि छ नि त धेरै मान्छेहरू। तर फेरि यो भिडियोमा आएर बस्यो भन्दैमा यसको चाहिँ फाइदा उठाउने चाहिँ कसै कोही पक्षकोले नगरौँ है। अब भनेको लास्ट हो कि लास्ट, यो कुराहरू गरेर यत्रो एक एक वर्षसम्म चाहिँ हामीले यो गरेर चाहिँ केही फाइदा हुनेवाला छैन भनेर हामीले बुझिसक्यो भनेपछि यो कुरा चाहिँ अब चाहिँ स्टप गराउने कि यो कुराहरू कहिले पनि, यो कुराहरू अबदेखि चाहिँ यो कुराहरू कहिले पनि हुनु हुँदैन यस्तो कुराहरू।
त्यही त। अच्छा, कोही बोल्ने खराब मान्छे मोमो आऊ,
माथि माथि आउनु म ब्रदर, यस्तो हो, मैले उचाल्न गएको होइन उसलाई, मलाई तानिहाल्यो होइन, अनि म गइहालेँ। गइसकेपछि मैले झन् झगडा नगर भन्नेतिर बसेको कि, म चाहिँ झगडा नगर भने म उचाल्न गएको होइन ब्रदर।
एकैछिन है लेजेन्ड ब्रो, म केही कुरा बोल्न मिल्छ?
बोल्नुहोस् बोल्नुहोस् मजाले, तपाईँहरूकै बर्ड
बोलाउनु, बोलो बोलो भनिहाल्नु।
यस्तो हो कि ब्रदर, अब तपाईँहरूको त्यहाँ इस्यु हुँदाखेरि अब हामी जानु पनि उचित होइन नि त ब्रदर, किनभने हामी पनि गइँदैन नि। यो भनेको अब हाम्रो फ्यामिलीको म्याटर हो होइन, अब हामीले कसरी सल्भ गर्ने हो? तपाईँहरू पनि नआइदिनु, हामी पनि तपाईँहरूको म्याटरमा जाने कुरो पनि आउँदैन कि। त्यहाँ कस्तो के हो, तपाईँ सही हो, तपाईँले सही गरेको हो होइन, ठिकै हो, यस्तो उस्तो भन्नु मिल्दैन कि ब्रदर। अलि यसरी बुझ्नु है,
बुझेँ बुझेँ, ल ल ठिक, जाँदैन म, जाँदैन होइन।
हो कि
म त्यो हिजो गए पनि अरू अरू कुराबाट म निक्लिहालेको, एकैछिन गएको थिएँ, तानेको थिएँ होइन, सुतेको थिएन, त्यसो म जाँदैन, म जाँदैन भनेपछि जाँदै जाँदैन।
ठिक छ।
मैले नराम्रो त भनेको थिएँ, अझ मैले नराम्रो नभन, झगडा नगर मात्र भन्छस् मात्र भनेको थिएँ, मैले त्यति भनेको थिएँ, सुने होला। तर के के कोही कोही मान्छेलाई फेरि त्यो उचाले जस्तो पनि लाग्न सक्छ होइन, तर म जाँदैन अबदेखि।
होइन, त्यस्तो भयो भने फेरि हामी मेसेजमा कुरा गर्ने भन्ने पनि कुरा भएको छ नि त। त्यस्तो अप्ठ्यारो सिचुएसन भयो भने होइन र ब्रदर, हामी त्यो कुरा भइहाल्छ हाम्रो।
हो नि।
इन्भल्भ हुँदै हुन्नौँ क्या हामी, यस्ता यस्ता कुरामा इन्भल्भ हुँदै हुन्नौँ क्या अब।
यस्तो सानोतिनो कुराले लिएर फेरि त्यो हुँदैन कि, फेरि रिस्टार्ट गर्नु हुँदैन
हुँदैन, हो हुँदैन, त्यही त।
होइन। हिजो म गरेर कसै मान्छेलाई कोही कोही मान्छेलाई प्रब्लम हुन्छ भने म जाँदैन, सक्यो होइन।
त्यस्तो भएर कसैले प्रब्लम हुन्छ भने
राम्रो हुन्छ भने त्यो कुराहरू सल्टिन्छ भने म बोल्दै बोल्दैन, यो ठुलो कुरा होइन कि।
हो एकदम त्यही त, एकदम सही।
जाँदैमा बस्दैमा त्यो केही पनि हुँदैन होइन, जान पाउँछ मजाले, बस कुरा गरेर गर्नुपर्छ। तर कुनै पनि फ्यामिलीप्रतिलाई चाहिँ त्यो होइन, त्यो इन्डाइरेक्टली रोस्टिङ तरिकाले होइन, त्यो लालसा नलगाउने त्यो गर्ने गर्नु भएन होइन। गएर गफसफ गर्न त मजाले पाउँछ नि, जसकोमा गएर पनि गर्न पाउँछ। म यहाँ आएर कुरा गरेँ, साइनेसकोमा गएर किन कुरा गर्नु नपाउनु? अलेसकोमा यत्रो झगडा गरेर यत्रो मारकाट गरेर हिँड्ने मान्छेहरूसँग आएर यहाँ कुरा गऱ्यो भने अरू साइनेसको पनि मजाले गरेर बस्छ, तर रोस्टिङ गर्नु भएन होइन, त्यो कुनै फ्यामिलीलाई नराम्रो भन्नु भएन, त्यति हो। जस्ट जान्छ मजाले जान्छ, मजाले गरेर बस्छ नि, किन नबस्नु, बस्न त। तर रोस्टिङ गर्नु भएन होइन, नराम्रो भन्नु भएन। अर्काको फ्यामिली त्यहाँ गएर बसिसकेपछि अब यताको मान्छेले झगडा भएको भने त्यहाँ उ गर्ने कामहरू गर्नु भएन, त्यति त्यति हो नि ब्रदर, मलाई पनि थाहा छ।
त्यस्तो भयो भने फेरि त्यो हामी कुरा गरिहाल्छौँ क्या, त्यो साथीहरू एकदम इन्टेन्समा आउनु पनि पर्दैन होइन। यो हाम्रो फेरि कुरा भइरहन्छ नि लेजेन्ड ब्रदरसँग, दिनदिनै हुन्छ होइन लगभग मेसेजमा। त्यस्तो खालको कुनै घटना भयो भने कुरा हुन्छ, टेन्सन गर्नु पर्दैन साथीहरू। जस अब यसलाई चाहिँ साना साना कुराले गर्दाखेरि इस्यु नगराउँ क्या, ठिक छ त्यो कुरा अब हुन्छ। अरू कोही हुनुहुन्छ खराबमा चाहिँ? अरू केही छ?
होइन दाइ, मेरो त खासै केही पनि छैन होइन। अब यो
होइन ब्रदर कुरा पनि सही हो, मैले त्यो खराब मान्छे ब्रदरको कुरा पनि एप्रिसिएट गर्छ। अनि तपाईँले भनेको कुरा पनि ठिक हो। जस्तै हाम्रो कुनै ठाउँमा केही झगडाहरू भइसकेको छ, जस्तै खराब मान्छेहरू त्यहाँ बिचमा आएर चाहिँ होइन बोल्यो भने म एभियसली मलाई पनि रिस उठ्छ होइन। तर हिजो चाहिँ कस्तो तरिका भयो भने गएँ होइन, अनि तानिहाल्यो, अनि त तानिहाल्दा बित्तिकै अनि त्यो डिक्लाइन गर्नु त्यो फोर एक्सपे गरिहाल्यो, गइहाल्यो, चढिसकेपछि अनि के कुराहरू गर्दै उसले कुराहरू निकाल्यो होइन, अनि दुईचोटि चढेको भयो। त्यस्तो नराम्रो भन्यो, मैले त उसलाई यस्तो कुरा सम्झाएको पनि थिएँ, त्यो कुरा नगर होइन, त्यो कति कुरा त्यो एउटै कुराहरू गर्ने होइन।
त्यही त, त्यस्तो हुँदैन नि। नराम्रो मान्छेलाई चाहिँ हामीले गएर उचालेर त्यसले हामीलाई राम्रो गर्छ भन्ने चाहिँ एकदम गलत हो है। नराम्रो मान्छे नराम्रै हुन्छ, त्यो एकछिन आए पनि त्यसले फेरि फ्यामिलीलाई झन् नराम्रै गर्छ। त्यही भएर यो नराम्रो नराम्रो पछाडि नलागौँ साथीहरू होइन। अब उताका पनि यताका पनि होइन, उता पनि कुनै फ्यामिलीले कसैले गद्दार गरेको छ भने त्यो गद्दार चाहिँ यता आएर चाहिँ राम्रो गर्छ भन्ने चाहिँ नसोचौँ, त्यो यता आए पनि त्यसले गद्दारी जो गर्ने हो होइन। त्यही भएर त्यस्ता त्यस्ताको मान्छेको चाहिँ पछाडि नलागौँ।
हो सही हो।
ठिकै छ, त्यो के अब छोडिदिउँ, त्यो कुरा छोडिदिउँ होइन। केटिएम दाइ के विषयको कुरा हो त्यो गर्नु सक्।
त्यसो ल यसो म आउँछु, माथि आउँछु, आउनु त म के छ अरू साथी आउँछ नि त लेजेन्ड ब्रदर तिम्रो साइडतिरबाट, अथवा तिम्रो त भन्नु भएन, अब त हाम्रै भनौँ न, त्यही पनि यसो
को को हुन् यस्तो है ब्रदरहरू, को को हाम्रोतिरको मान्छेहरू को को हुनुहुन्छ। अब एएमएक्स आइडीले एएमएक्स अब कति मान्छेको चाहिँ के थियो भन्दाखेरि एएमएक्स आइडी भन्दै चाहिँ टाउको दुखाइ होइन, त्यो ज्वरो आएको थियो मान्छेहरूलाई। अब एएमएक्स आइडीले नै आज चाहिँ अब होइन फाइनल हटाउँछु भनेर आइसकेपछि को को मान्छेले चाहिँ एएमएक्सले हटाएर चाहिँ म चाहिँ हटाउँछु भनेर बस्नु भएको थियो। ल पहिला एएमएक्सले हटाउनुभन्दा तपाईँले पहिला हटाउनुहोस् है, म चाहिँ त्यो रिक्वेस्ट गर्छु सबैजनालाई होइन। जस्तै एएमएक्सले भिडियो हटाउनलाई एकछिन टाइम लाग्यो भने अलिक ब्रड खोलेको छ, अहिले बन्द गरेर डिलिट गर्छ भनेर के प्राइभेट गर्छ भने तपाईँहरूले चाहिँ अहिले गएर त को कोले राख्नु भएको छ होइन, त्यो कुराहरू चाहिँ क्लियर गर्नु के होइन। म अहिले पनि पछाडि पनि भन्छु, किनकि अब त्यो एएमएक्सले भिडियो हटाउनु भने मान्छेको कति मान्छेले चाहिँ एएमएक्सले हटाएको छैन भन्ने, हाम्रो मेन भनेको एएमएक्स आइडी हो, हामी चाहिँ किन त्यो गर्ने भन्ने कुराहरू पनि साथीहरूको धेरै प्राइभेटमा आएको थियो होइन। र पनि मैले चुप लागा चुप लागा एउटा एएमएक्स आइडी नहटाएर के हुन्छसम्म पनि भनेर बसेको कि मैले होइन। यत्रो झगडाहरू बन्द भएको छ, यत्रो योहरू भएको छ, अनि एउटा एएमएक्स आइडीले भिडियो नहटाएर के हुन्छ त, जानी मिलियन मिलियन भ्युज गएको छ होइन भनेर पनि त्यस्तो तरिकाले पनि मैले मान्छेहरूलाई चाहिँ त्यो गराएको थिएँ कि चुप लागेर बस्छ, भिडियोहरू ननिकाला ननिकाला भनेर। कति मान्छे हुन्छ नि कोही कोही अरू त्यो अर्कै खालको के त्यो के हुन्छ नि त्यो एग्रेसिभमा आउने होइन, त्यसले हटाएपछि मात्र उनीहरूको अब खास भन्दाखेरि है चित्त नदुखाउ होइन, 2000 3000 भ्युज गएको मान्छेले अनि त्यो एएमएक्स आइडीले भिडियो हटाउँछु हटाएर मैले हटाउँछु भन्ने काम चाहिँ नगर होइन।
हुन्छ हुन्छ।
त्यो उ गर्न सक्यो, नेगेटिभ कामलाई नेगेटिभ हो होइन, त्यो नेगेटिभ।
ठिकै छ त। अब यस्तो हो, तपाईँहरूकोबाट यसो मान्छेहरू के मान्छेहरू बोलाउनु पर्छ होइन, त्योतिरबाट राखेर कुराकानी गर्नुपर्छ होइन।
ल को को आउने माथि, को को छ यहाँ माथि रिक्वेस्ट गर्ने झ्याम झ्याम आउने है के
हो कि होइन? केटिएम दाइ के कसो हो? म त फेरि अब सुत्नु लाग्यो।
होइन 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 ठिक हो,
म यहाँ होइन, आउनुहुन्छ भने माथि आउनुहुन्छ भने राखिदिनु न, मान्छेलाई बोलाइदिनु न, फेरि म अब
होइन त्यही
सुतेको हुन्छ नि
होइन।
भनेर
दाइ।
यस्तो
दुईटा कोठा खाली राखेको
ब्रदर होइन, अहिलेसम्म कोही नआए पनि अब त्यो भित्रभित्र अरू कामहरू होइन रिक्वेस्टहरू गरेर भइराखेको छ, ब्रडमा आएर नि भन्नै बोल्नै पर्छ भन्ने छैन,
होइन, यस्तो हो नि, यस्तो हो कि ब्रदर, अब कति प्रायः चाहिँ कुराहरू भित्र गरेर थाहा पाउनु हुँदैन क्या सबैलाई, कति कुरा भन्नु पनि पर्छ नि त, हो किन? अब यो बुढो भएको, अब यो तपाईँले यो सोसियल मिडियामा गरेको कुरो तपाईँ प्राइभेटमा गरेर हुन्छ त?
भन्नुपर्छ। नाइ त्यस्तो होइन ब्रदर, कस्तो भन्दाखेरि कोही कतिपय मान्छेहरूको टाइम अब यो टाइममा हुँदैन होइन, अब त्यो कोही टाइम बेलुकामा हुन्छ, कोही टाइम मर्निङमा हुन्छ, त्यो टाइम नमिलेर चाहिँ।
अनि यस्तो त यस्तो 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 छ भने त पहिल्यै होइन एउटा के हालेर होइन, स्टोरी हालेर भन्नुपर्छ कि सबैको लाइफमा गएर।
होइन। यस्तो हो न ब्रदर, यस्तो हो, एक महिनादेखिको प्रोसेस हो नि त।
अरे ब्रदर तपाईँ कुरा बुझ्नु होइन, यो भनेको केटिएम ब्रदरले एक महिना भइसक्यो कि हामीले प्रोसेस चालेको होइन। अब जस्तै केटिएम ब्रदरले मलाई लाइभ सेयर गर्नुभयो, म ढ्याक्क आएँ। त्यो कुनै पनि पहिला प्राइभेटमा आज चाहिँ यो हुँदैछ, आज चाहिँ यो कुराहरू हुँदैछ नि, ठाउँको ठाउँ भएको कुरा हो। उहाँले कुरा गर्नुभयो, मलाई लाइभ सेयर गर्नु, म आएँ बोलेँ, सकियो। यो त्यो गरेर होइन, प्राइभेटमा गएर यस्तो छ हुँदैछ, यो कुरै होइन नि यो होइन। मेरो साथीहरूलाई मैले सम्झाउने हो, यो भिडियो हटाएँ भनेर लाउने हो। यहाँ ठुलो मिटिङ बसेर ए हौ हल्ला गरेर यताका मान्छे उताका मान्छे
यस्तो हो यो खास हो यो के भयो भन्दाखेरि यो एक महिनादेखिको प्रोसेसिङ हो नि त।
चाहिँदैन, जरुरत छैन। एक महिना भइसक्यो ब्रदर यो कुराहरू।
प्रोसेसिङ भइसकेपछि लगभग लगभग सबैलाई थाहा पनि थियो नि त। अनि त्यसपछि यो आज चाहिँ एउटा व्यक्तिको मात्रै कुरा हो क्या, एउटा आइडीको मात्रै कुरा हो, त्यही भएर खासै सेयर नगरेको कुरो हो। एडब्लुएम म्याक्स आइडीको मात्रै कुरा भएको भएर अनि यहाँ फेरि धेरैजना मान्छेसँग मैले पनि पर्सनल्ली मेसेज गर्दाखेरि होइन, धेरैले चाहिँ अनि एडब्लुएमबाट हटाउ न, एडब्लुएमबाट हटाउ भन्ने चाहिँ आयो होइन। अनि त्यसपछि म र हाम्रो ब्रदर चाहिँ यसो डिस्कसन भयो आज सानो होइन। डिस्कसन हुँदाखेरि चाहिँ अनि उसले चाहिँ अनि मैले चाहिँ भने अब आज एकदम अब हाम्रो लागि अलिकति स्पेसल डे पनि हो, ठिक छ नि त, आजैबाट राम्रो कामको सुरुवात गरौँ, आज हटाउँ नि त भनेर मैले भनेपछि त्यसो भए ओके I'm ready भनेपछि अनि ब्रोड खोलेको। अब उसलाई धेरै बेर टाइम पनि छैन फेरि है, त्यही भएर फेरि साथीहरू कतिजनालाई चाहिँ अलिकति अप्ठ्यारो लाग्ला होइन। उसले फेरि साँझतिर भ्याउँदैन क्या, उसले टाइम भन्यो भनेको यदि यो मर्निङमा 6 to होइन 9 त्यति हो, त्योभन्दा नभ्याउने भएर अरू साथीहरूले त्यस्तो माइन्ड चाहिँ नगरिदिनु होला होइन। उसको यो पर्सनल आइडी हटाउने मात्रै हो क्या, यो त्यस्तो ठुलो कुरो भएको होइन। यो त किन भन्दाखेरि हटाउने भनेर त हामीले एक महिना अगाडिदेखि भन्ने हो नि, सबैबाट हटिसक्यो नि, खालि उसको आइडीबाट मात्रै हटाउने कार्यक्रम हो आज। त्यही भएर त्यस्तो माइन्ड
उसको आइडीबाट हटाएर चाहिँ होइन मान्छेहरूको दिमागमा चाहिँ के छाप छोडिदिने भन्दाखेरि कतिपय मान्छेहरूले चाहिँ अब हाम्रोतिरको साथीहरू चाहिँ एएमएक्सबाट कहिले हट्छ कहिले हट्छ कहिले हट्छ भन्ने चाहिँ हटाएपछि हटाउँछु भन्ने जो साथीहरूले चाहिँ हटाएको थिएन नि उहाँहरूको लागि चाहिँ होइन, उहाँहरूको लागि चाहिँ एएमएक्सले पनि भिडियो हटायो, तपाईँ पनि हटाएर क्लियर भएर सफा भएर बस्नुहोस् भन्ने कुराहरू मात्र हो कि अहिले भनेको कुरा, यो कुराहरू भनेको होइन। लाइभ सेयर गर्नु है, को को ग्रुपमा छ झ्याम झ्याम उता आयुजेको कता कताको के के सबलाई लाइभ सेयर गरेर होइन एएमएक्स आइडीबाट चाहिँ भिडियो हट्छ, तिमीहरू पनि हट्छ भनेर मैले मात्र भन्न पर्दैन कि होइन, किनकि एउटा मैले मात्र केटिएम ब्रदरले, टाइगर ब्रदरले, खराब मान्छे ब्रदरले भन्ने कुराहरू होइन, सबै मिलेर के यो कुराहरू चाहिँ अब चाहिँ सल्टिसकेको छ। एकअर्कालाई आइडी मैले नदेखेको आइडीहरू तपाईँले देख्नुभयो भने तपाईँले मेसेज गर्नु होइन, अरूले नदेखेको कुनै थर्ड पर्सनले देख्दैन उहाँले मेसेज गर्नु, सेयर गर्नु होइन, प्राइभेटमा पठाउनुहोस्, यो आइडीमा चाहिँ यस्तो छ है भनेर पठाउनुहोस्, अनि यो आइडीबाट चाहिँ यस्तो गएको छ, यो आइडीमा चाहिँ स्टिल आइरहेको छ भनेर चाहिँ आज भोलि नै आइरहेको छ भने त्यस्तो कुराहरू सेयर गर्नुहोस् कि मैले मात्र भन्न पर्दैन। केटिएम ब्रदरले यहाँ त हामीले ठेक्का लिएको छैन नि त, यहाँ त हामीले चाहिँ स्यालेरी त्यो गरेर गर्न खोजेको होइन, जसले भन्दा पनि हुन्छ कि यो राम्रो कामको लागि जसले पनि मेसेज गरेर चाहिँ भिडियोहरू हटाइदियो प्लिज भनेर रिक्वेस्ट गर्न सक्ने यस्तोहरू भएको छ। नसुनेको मान्छेलाई, नचिनेको मान्छेलाई होइन, नबुझेको मान्छेलाई बुझाउनुहोस्, प्राइभेटमा गएर यस्तो भन्नुहोस् त्यस्तो भन्नुहोस् भनेर बुझाउनुहोस् के होइन। को को हुनुहुन्छ हाम्रोतिरको मान्छेहरू माथि आएर बोल्नुहोस् है, फेरि म धेरैचोटि म मात्र आएको छु यहाँ होइन, त्यस्तो हुँदैन। जस्तै हाम्रो यहाँको ब्रदर अरूलाई पनि बोलाउने भन्ने कुराहरू भएको छ। जेबी दाइ चाहिँ सुत्यो होला, आर्यन पनि सुत्यो होला होइन।
होइन यो अलिकति यो आइडी चाहिँ अलिकति उत्सुकताको विषय भयो।
बेलुकामा भएका सबै हुन्थे, बेलुकामा भएका सबै हुन्थे, मर्निङको टाइममा हुँदैन कि केटाहरू।
फेरि यो कस्तो भयो भन्दाखेरि लेजेन्ड ब्रदर, यो लामो भयो प्रोसेस पनि, अनि लामो प्रोसेस हुँदाखेरि चाहिँ अहिले चाहिँ यो छनक छनक चाहिँ के देखिन लाग्यो भन्दाखेरि चाहिँ अलिकति बिगार्ने तत्त्वहरू पनि अलि हाबी हुन लाग्यो जस्तो लाग्यो क्या। त्यही भएर यसलाई अब सकेसम्म इन्डिङै गरिदिउँ भन्न खोजेको, किन भन्दाखेरि होइन भोलि बिहान फेरि यस्तो गरिरहेछ नि, यति दुःख गरेर शान्त पारिरहेछ, भोलि बिहान फेरि त्यही कुरा स्टार्ट भयो भने चाहिँ झ्याउ पनि हुन्छ होला होइन, नराम्रो पनि हुन्छ होला होइन। त्यही भएर यो त्यो तत्त्वहरूसँग बरु सँगै मिलेर सहकार्य गरेर लडौँला होइन, तिनीहरूसँग बिगार्ने मान्छेहरूसँग भनेर चाहिँ यसलाई अलिकति छिटो गरौँ भन्न मात्रै खोजेको।
हो, एक महिनै भयो नि, तर धेरै धेरै त राम्रो भएको छ। स्ट्रेन्जर ब्रदर माथि आउने हो, माथि आउने भए है।
आउ न ब्रदर, आउ त आउ, ल म अलि बोल।
होइन, मान्छेहरूको धेरैको त्यो के अरे त्यो एएमएक्स आइडीबाट चाहिँ भिडियो कहिले हट्छ, एएमएक्स आइडीबाट चाहिँ भिडियो कहिले हट्छ भन्ने कुराहरू थियो होइन। अब एएमएक्स आइडीले पनि आज भिडियो हटाउने कुरा छ। अनि जतिपय हाम्रो साथीहरू हुनुहुन्थ्यो होइन, कहिले हटाएर चाहिँ त्यसले हटाएर चाहिँ मैले हटाउँछु भनेर नबस पहिले भनेको होइन, एउटा एएमएक्स आइडीले केही पनि हुँदैन भनेर मैले पहिल्यै भनेको। यत्रो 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 मान्छेहरू त्यो कुल डाउन भइसकेको छ, गाली बोली बन्द भएको छ होइन, भिडियोहरू उठाउनलाई दिनका दिन 50 60 70 80 150 200वटा भिडियोहरू उठ्थ्यो, त्यो कामहरू बन्द भएको छ। त्यो कुराहरू पनि राम्रो हो भनेर भन्न खोजेको थिएँ मैले होइन। र पनि अब त्यो भन्दा भन्दै पनि अब एमएक्स कतिपय मान्छेहरूको चित्त बुझेको थिएन कि एमएक्सले हटाएपछि मात्र किन त्यो ठुलो आइडी हो होइन, किन त्यो गर्न गएको भन्ने तरिकाको थियो नि त होइन।
त्यस्तो तरिकाले चाहिँ एएमएक्स आइडी पनि भिडियो हट्दैछ आज है, एएमएक्सको आइडीको भिडियो पनि हट्दैछ। को कोलाई चित्त बुझ्दैन, को कोले हाम्रोतिरको साथीले को कोले हालेको छ हटाइदिनुहोस् प्लिज है। कतिपय मान्छेको के दिमागमा थियो भन्दा एएमएक्स आइडीले भिडियो हटाएपछि चाहिँ मैले हटाउने हो भन्ने त्यो 200-300 भ्युज गएको मान्छेहरूको त्यो घमण्ड थियो नि, त्यो तिनीहरूले पनि हटाइदियो है। अलर्ट डोनेसन स्क्याम आइडीले जसले नाम देखाइरहेको छ, देखाइरहेको छु, उहाँको कुरा भएको छ होइन। उहाँ अब त्यो छुट्टै केटिएम ब्रदरसँग कुरा त गरेको थिएँ मैले, उहाँले चाहिँ मान्नु भएको छैन। लेट चाहिँ के गर्नुहुन्छ उहाँ चाहिँ, उहाँको सब थाहा छ हामीलाई, उहाँ त्यो के गरेर कसरी जानुभएको के गर्नु भन्ने थाहा छ हामीलाई होइन। त्यो कुरा त्यो पनि अब हटाउनु पर्छ, हटाउनु पर्छ। त्यस्तो हेर्ने त्यस्तो धेरै छन्, थुप्रै छन् आइडी, थुप्रै छन् कि होइन। एउटा त्यस्तो त्यस्तो हेर्न लाग्यो भने त, खोज्न लाग्यो भने त नि कति छन् कति छन् कि।
धेरै छन् जहाँसम्म लाग्छ यो
अलवेज फ्यान क्लब अनि एउटा त्यो हाम्रैतिरको, अब हाम्रैतिरको भन्ने कि अब जस्ट यो अलवेजलाई नै रोस्टिङ गरेर हाल्छ। ग्यालेक्सी वे छ अनि एनिवेयर छ होइन, त्यसमा नि भ्युज टन्नै गएको छ होइन। के अरे ग्यालेक्सी वे भन्ने छ अनि एलआर डोनेसन भयो, छन् नि, हटेको छैन नि त्यो कुराहरू त। अनि यतातिर पनि छन् टन्नैहरू होइन। छ खोज्ने भने त ढुक्कै त्यस्तो यस्तो एउटा एउटा आइडियाहरू खोजेर ल्याउने भने त कति छन् कति छन् कि, अझ स्टिल कति छन् कति छन्, तर न्यू आउनु भएन, त्यही ठुलो कुरो, त्यो राम्रो कुराहरू।
दुई साइडमै छन्। तर तिनी पनि अब यो एडब्लुएमबाट हटेपछि हट्छ होला जस्तो लाग्छ मलाई, किन भन्दा सबैले यसैलाई पर्खिरहेका होइन, धेरैको फोटो त त्यही छ।
हट्नुपर्छ। अब त्यो हटेन भने त अनि फेरि।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।